छोटो मानेको मात्र नमुना हो।
ए।
भट्ट सुधार्दाखेरि हामी जुन अन्न पिस्न, मकै, गहुँ, कोदो पिस्नको लागि मात्रै यो ढुङ्गो जुन देख्नुभएकै होला गाउँतिर, त्यसैको नमुना हो।
हजुर।
र यो भनेको चाहिँ भट्टबाट बत्ती पनि कसरी बाल्ने भनेर चाहिँ यो नमुना हो। अहिले यहाँ सानो यो छुटेछ त्यो यहाँ, नत्र अघि बत्ती बलिरहेको देख्नुभयो भएको। जस्तै यो अब मदानी भनेको यही हो, घुमिरहेको छ, हेर्नुहोस् है यहाँ। यहाँ मैले निभाएँ भनेदेखि जस्तै भट्ट यस्तै हुन्छ मदानी, होइन? यो मदानी हुन्छ। र गाउँघरतिर चाहिँ के छ, अब हामीले त यहाँ देखाउनुलाई यहाँबाट पानी पस्काइरहेको छौँ। गाउँघरतिर चाहिँ यो कुलोबाट आएको पानी यसरी पाइप मार्फत हजुर, मदानीमा हामीले यसरी पानी छोडिदिएपछि मदानीसँगै यो पुल्ली घुम्छ।
मदानीमा
र यो पुल्लीबाट जेनेरेटरको पुल्ली हामी जुन अब जोड्छौँ नि त उताबाट, यहाँबाट यो घुमेसँगै यो जेनेरेटरको पनि पुल्ली घुम्छ र जेनेरेटर घुमेपछि त्यहाँबाट बिजुली उत्पादन भएर बत्ती बल्छ। 20 लिटरदेखि 35 लिटर पानी चाहिन्छ। त्यसलाई अब गाउँले भाषामा, चलनचल्ती भाषामा त्यति पानीलाई होइन एक घट्टा पानी पनि भन्छन् कि, दुई घट्टा पानी पनि भन्छन्। त्यति पानी र हाइट चाहिँ हामीलाई मिनिमम 3 मिटरदेखि अब 9 मिटर, 10 मिटर नर्मली जनरली अब नेपालमा रहेको भट्टहरूको हाइट चाहिँ त्यति हुन्छ। त्यति भएपछि अब सुधारेको भट्ट गर्न चाहिँ के गर्नुपर्छ भने अहिले नेपाल सरकारबाट अनुदान पनि छ हामीलाई। तपाईँहरू जिल्लाको क्याटेगोरीको आधारमा क वर्ग, ख वर्ग, ग वर्ग भनेर जुन गाविस छुट्याएको छ नेपाल सरकारले, त्यो वर्गको हिसाबमा अब 16,000देखि 20,000सम्म भट्टै मात्र सुधार्न, अब भट्टबाट सुधारेर फेरि त्यसबाट धान कुट्ने, तोरी पेल्ने विभिन्न अरू परिप्रयोग भन्छौँ, त्यो पनि चलाउने हो भनेदेखि त्यसको लागि अब 35,000देखि 40,000सम्म नेपाल सरकारको अनुदानको पनि व्यवस्था छ।
हजुर।
र बत्ती बाल्ने हो भनेदेखि धेरै हो भट्टबाट त्यो दुईवटा बाहेक अब बत्ती पनि बाल्ने हो भनेदेखि हरेक चाहिँ प्रति किलोवाट 60,000देखि 80,000सम्म, त्यो पनि गाविसको क्याटेगोरी हेरे। यदि क वर्गको गाविस हो भनेदेखि 80,000 छ, ख वर्ग हो भनेदेखि 70,000 छ, र ग वर्ग हो भने 60,000। गाउँतिर अझै पनि जाने हो भने त्यो सुदूरपश्चिम, मध्यपश्चिमको गाउँतिर जाने हो भनेदेखि चाहिँ त्यो काठकै डुँड बनाएर, होइन, पाइप पनि छैन अझै पनि त्यहाँ, त्यो काठकै डुँडबाट बनाएको जुन पानी लगेर काठकै मदानीबाट भट्ट चलाइरहेको जुन हामीले देखिरहेको छौँ, त्यसलाई चाहिँ हामीले सुधार्दाखेरि मुख्य कुरो एउटा के सुधारिन्छ, एउटा काठको ठाउँमा, ढुँडको ठाउँमा एसडिपी पाइप र नोजल रहन्छ भनेदेखि यो काठकै जुन मदानी हुन्छ त्यो मदानीमा हामीले फलामको राखेर चलाउँछौँ। र त्यति गर्दाखेरि यो एउटा हामीले छोटो मानी भनेर त्यसरी सुधार्छौँ भने लामो मानीमा सबै सिस्टम त्यही हुन्छ, तर त्यो मानी जुन छ त्यसलाई लामो हुने भएकोले चाहिँ त्यसबाट अनि अरू परिप्रयोगहरू धान कुट्ने हलरहरू त्यसमा हामी जोड्छौँ। र त्यसैमा हलर जसरी जोड्छौँ फित्ता र पुल्ली प्रयोग गरेर त्यसरी नै हामीले मोटर जुन भन्छौँ, जेनेरेटर भन्छौँ नर्मली, अब चलनचल्ती भाषामा सबैले मोटरै भन्छन्, तर खासमा त्यो जेनेरेटर हो। त्यो जेनेरेटर बनाएर जुन नेपाल सरकारको यो जुन एपिसीले नै जुन छुट्याइदिएको जुन न्यूनतम मापदण्डहरू छ होइन, जुन अब आइजिसी राख्नुपर्ने, कन्ट्रोलर राख्नुपर्ने, ब्यालेन्स राख्नुपर्ने, नाङ्गो तारहरू गाउँमा लानलाई नाङ्गो तार लानुपर्ने, र सुरक्षाको लागि जुन एमसिबीहरू राख्नुपर्ने, लाइटनिङ एरेस्टरहरू भयो, चट्याङ पर्दाखेरि चाहिँ चट्याङले केही नबिग्रोस् भनेर, घर घरमा चाहिँ यो विद्युतीय सामग्रीहरू नबिग्रोस् भनेर, र त्यसलाई अब अर्थिङ गर्नुपऱ्यो। यो सबै मापदण्डहरू पुर्याएर नै हामीले यो विद्युतीकरण गर्ने हो।